राज्यले नै भन्नु पर्यो, योजना आयोगको किताबमा अथवा प्लानिङमा हुनु पर्यो कि भर्खरै तपाईँको बाढीको कुराहरू, काठमाडौँभित्रै को समस्याहरू, 17वटा विभिन्न थिमहरू जस्तो fertility, mortality, migration, internal migration, international migration, त्यस्तै एल्डरली पपुलेसनहरू भयो, जेन्डर भयो।
दर्शकवृन्द नमस्कार, यहाँहरू सबैलाई स्वागत छ नेपाल मञ्च संवादमा। नेपाल मञ्च संवादको आजको अङ्कमा हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या अध्ययन केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङ। सर, स्वागत छ नेपाल मञ्च संवादमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम
हजुर, हामी आज समग्र जनसङ्ख्या र यो जनसङ्ख्या कम हुँदा पर्ने प्रभावको विषयमा चाहिँ हामी यही पेरिफेरीमा रहेर गफ गरौँ।
हुन्छ, हवस्।
हजुर, नेपाल चाहिँ अब बुढौलीतर्फ जान लाग्यो भनेर यो जुन अहिलेको जनसङ्ख्या सर्वेले देखाइरहेको छ, कस्तो यो बुढौलीतर्फ जाँदाखेरि चाहिँ नेपाललाई चाहिँ कस्तो कस्तो प्रभाव पर्नेवाला छ?
यो बुढौलीतर्फ गइसकेको त छैन, बुढौलीतर्फ जानलाई सुरु भएको हो यो। अब अहिलेको जनगणनाले के देखायो भनेदेखि पहिलो पटक 7% जो 65 वर्षदेखि माथि उमेर भएका जनसङ्ख्या चाहिँ 65 वर्ष के अरे 7% पुग्यो। त्यो 7% पुग्नु भनेको चाहिँ युएनले के भन्छ भनेदेखि यो के अरे बुढ्यौली समाज अथवा एल्डरली सोसाइटी, ओल्ड एज सोसाइटीमा प्रवेश गर्यो नेपाल, त्यो भन्छ। र यो बढेर 14%मा भएपछि पुरै एजेड सोसाइटी भनेर भन्छ, जुन जापानहरू एजेड सोसाइटीमा पुगिसकेका छन्। त्यो पुग्नलाई हामीलाई धेरै निकै 1-2 दशक लाग्छ। त्यसले गर्दाखेरि यो चाहिँ बुढ्यौलीको भनौँ न, बुढ्यौली समाज सुरु भयो अथवा बुढ्यौली जनसङ्ख्याको सिग्निफिकेन्ट प्रोपोर्सन चाहिँ सुरु भयो है भन्ने कुरो यसले चाहिँ इन्डिकेट गर्यो, इङ्गित गरेको छ। र अब यो इङ्गित गर्दैखेरि हामीले यो बारे सोच्न जरुरी छ र व्यापक यो बारे छलफलहरू पनि भइरहेको छ र पत्रपत्रिकाहरूमा पनि आइरहेको छ, यसमा अध्ययन अनुसन्धानहरू पनि सुरु भइरहेको छ र योजनाहरूले पनि अब यसलाई सुरु गर्नुपर्छ। र अब बुढ्यौली जनसङ्ख्यालाई कुन हदसम्म हामीले सदुपयोग गर्न सक्छौँ त्यो पनि हामीले अध्ययन गर्नुपर्छ र योजना ल्याउनुपर्छ र उनीहरूलाई कसरी संरक्षण गर्ने, साथ दिने त्यो पनि हामीले अध्ययन गर्नुपर्छ। र अब यसको अर्को पाटो हामीले हेर्नुपर्छ कि हामीलाई सबैभन्दा ठुलो अवसर प्राप्त भएको छ इतिहासमै, तपाईँको यो एकपटक मात्रै आउने अवसर हो। त्यो भनेको मतलब वर्किङ एज पपुलेसन एकदमै धेरै छ, झन्डै झन्डै 2/3 भनौँ न, 65% भन्दा बढी चाहिँ जनसङ्ख्या चाहिँ के छ भनेदेखि वर्किङ एज पपुलेसन छन्। त्यो भनेको 15देखि 64 वर्ष उमेरका यो उमेर समूहको जनसङ्ख्यालाई चाहिँ हामीले एकदम म्याक्सिमाइज गर्ने हो भने अथवा आर्थिक उत्पादनमा उत्पादकत्वमा लगाउने हो भने त्यसपछि यसले चाहिँ के अरे भने ऱ्यापिड इकोनोमिक ग्रोथ हुन्थ्यो, यसले प्राप्त गर्न सकिन्थ्यो। त्यो ऱ्यापिड इकोनोमिक ग्रोथ प्राप्त गर्न सकियो भने चाहिँ त्यसलाई डेमोग्राफिक डिभिडेन्ड भन्छ। त्यो प्राप्त गर्न सकिरहेको छैनौँ हामीले, अथवा त्यो प्राप्त भइरहेको होला आंशिक रूपमा, आंशिकको थोरै अंशको रूपमा भइरहेको जुन एउटै मात्रै उदाहरण हामीले के दिन सक्छौँ भनेदेखि रेमिटान्स हो। जति पनि युवाहरू बाहिर गएर कमाएर रेमिटान्सको रूपमा पैसा पठाएर छ त्यही मात्रै हो। तर यसले के गरिरहेको छ भने रेमिटान्स त आयो, तर रेमिटान्स आउनु भनेको मतलब यहाँका युवाहरू काम गर्न सक्ने मान्छेहरू यहाँ देशमा सदुपयोग हुन नसक्नु भयो। देशमा सदुपयोग हुन नसक्नु भनेको मतलब देशमा उत्पादन नहुनु हो। देशमा उत्पादन नहुनु भन्नुको मतलब देशले कमाउने अरू कुनै किसिमको साथ हुनै छैन, तपाईँको माध्यमै रहेन। र उनीहरूलाई यहीँ राखेर उनीहरूलाई म्याक्सिमम् प्रयोग गरेर उत्पादन गर्ने हो भने त्यो उत्पादन वृद्धि गर्यो भने पो देशलाई आम्दानी हुन्छ। त्यो आम्दानीको रूपमा चाहिँ त्यो रेमिटान्स मात्रै छ, त्यसमा चित्त बुझायो भनेदेखि हामी डेमोग्राफिक डिभिडेन्ड त्यो जुन लिनुपर्ने त्यो नलिकन हाम्रो समाज चाहिँ बुढ्यौलीमा जान पुग्नेछ। त्यसले गर्दाखेरि हामी यो किसिमको जनसाङ्ख्यिक सङ्क्रमण जुन हो, जापानहरू, कोरिया भयो, तपाईँको चाइनाले लिइरहेछ, ताइवान भयो, विकसित देश सिङ्गापुर भयो, जति पनि विकसित देशहरू छ सबैले यो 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 परिस्थितिबाट फाइदा लिएका छन् र विकास भएका छन् र हामी चाहिँ विकास नभई बुढ्यौलीमा जान सक्ने सम्भावना छ र बेलैमा सबैले ध्यान दिनुपर्ने अझै पनि मौका छ। किनभने अहिलेको जनसाङ्ख्यिक संरचना हेर्ने हो भने अझै पनि हामीले 40 देखि 50 वर्षसम्म त्यो फाइदा लिन सक्छौँ, त्यो स्थिति छ। र यदि यसलाई हामीले राम्ररी सदुपयोग गरेनौँ भनेदेखि हामी डेमोग्राफिक डिभिडेन्ड प्राप्त नगरिकन अर्थात् धनी नभइकन हामी बुढ्यौलीमा जान्छौँ।
हजुर, यहाँले यो समयलाई अझ भयानक भन्दा पनि हामी चाहिँ खुसी हुनुपर्ने समय हो भन्न खोज्नुभयो हो।
एकदम खुसी हुनुपर्ने समय हो। खुसी हुनुपर्ने किनभनेदेखि त्यो जुन बहुमत झन्डै 2/3 जनसङ्ख्या जुन छ त्यस्तो खालको जनसङ्ख्या हामीसँग छ, त्यो सबैभन्दा ठुलो खुसीको कुरो हो। अब त्यसलाई हामीले सदुपयोग गर्ने नगर्ने कसरी गर्ने त्यो चाहिँ च्यालेन्जको कुरा हो।
हजुर चाहिँ के के च्यालेन्ज देख्नु भएको छ? अब विश्वविद्यालयमा रहेर लामो समयदेखि काम गरिरहनु भएको छ।
सबभन्दा पहिलो च्यालेन्ज भनेको त हामीले रोजगार सिर्जना गर्न नसक्नु नै हो। रोजगार सिर्जना गर्नको लागि त अब सिर्जना हुनको लागि उद्योग धन्दाहरू, कामहरू, इन्फ्रास्ट्रक्चरको कामहरू व्यापक रूपमा आउनु पर्यो। तपाईँको सम्पूर्ण क्षेत्रहरू जे जति सम्भावनाहरू छ, जस्तो पर्यटन छ, पर्यटनमै पनि उद्योगलाई एकदम उद्योगको रूपमा हामीले व्यापक रूपमा लाने हो भने कैयौँ तपाईँको युवाहरू त्यहाँ रोजगार पाउँछन् र उनीहरूले कमाउन सक्छन् र लाखौँ लाखौँ करोडौँ तपाईँको टुरिस्टहरू आउन सक्छ। त्यो नभए कृषि भनेर कृषि प्रधान देश भनेर भनिरहेको छौँ, कृषिमै पनि अवसरहरू नभएका होइनन्। कृषिलाई पनि तपाईँको जस्तो हामीले पन्जाबको हेर्न सक्छौँ, मेक्सिको केसहरू हेर्न सक्छौँ, हरित क्रान्ति गरेर तपाईँको के अरे दुगुना तिन गुणा चौगुना उत्पादन बढाएर जुन किसिमले एउटा देश पनि एक किसिमको भनौँ न आफ्नै इन्डिपेन्डेन्ट हुने, तपाईँको सेल्फ सस्टेन हुने त्यो स्थिति। त्यसपछि सेल्फ सस्टेन भइसकेपछि बाहिर तपाईँको बिक्री गर्न सकिने, बाहिर बिक्री गरेर पैसा कमाउन सकिने। हामीसँग इतिहास छ नि त। जस्तो हामीले के सुन्नमा आउँछ भनेदेखि साउथ कोरियाले नेपालीहरूलाई किन अपर्च्युनिटी दियो भन्दाखेरि कुनै पनि बेलामा साउथ कोरियाले नेपालबाट अन्न लगेर उनीहरूको जनताहरूले खाएका थिए, त्यो सम्झेर उहाँहरूले गुण स्वरूप नेपालीहरूलाई काम गर्नको लागि एउटा अपर्च्युनिटी दिएको भनेर भनिन्छ। त्यो स्थिति थियो त हाम्रो नेपालमा। हाम्रो यद्यपि तपाईँको थोरै थोरै भूमि मात्रै त्यो खालको उब्जाउ भनौँ युक्त भूमिहरू छ, त्यति हुँदाहुँदै पनि हामीले त्यो खालको अपर्च्युनिटीहरू गर्न सक्छौँ, सम्भावनाहरू छ। त्यस्तै उद्योग धन्दा कल कारखानाको कुराहरू होला। अब हाम्रो जस्तो सानो देशहरू धेरै उत्पादनहरू, धेरै मल्टिनेसनल कम्पनीहरू नभए पनि यहाँ जे जति छ स्रोत साधनहरू, हाइड्रो इलेक्ट्रिसिटीको पनि उत्तिकै छ, त्यसलाई व्यवस्थित ढङ्गले देशको एउटा ठुलो तपाईँको वैदेशिक मुद्रा आर्जन गर्ने त्यो हुनसक्छ। अरू तपाईँको जडीबुटीहरू, आयुर्वेदिक तपाईँको भ्यालु भएको सबै वन जङ्गलको कुनै पनि बोट बिरुवा छैन कि आयुर्वेदिकको भ्यालु नभएको, तपाईँको मेडिसिनल भ्यालु नभएको, त्यो स्थितिहरू अपर्च्युनिटी छ। त्यसले गर्दाखेरि हामीसँग अपर्च्युनिटी त अपर्च्युनिटी नै अपर्च्युनिटी छ, जुन कुरो हामी लिन पनि चाहँदैन, लिइराखेको पनि छैन, जे जति लिइरहेको छौँ त्यो पनि गलत ढङ्गले प्राप्त भइरहेछ भनौँ न, तपाईँको आंशिक रूपमा प्राप्त भइरहेछ। त्यसले गर्दाखेरि त्यो भनेको मतलब चाहिँ योजनाहरू, नीति योजनाहरू, राजनीतिक स्थायित्व लगायतका त्योसँग आउने धेरै कुराहरू हुन् वास्तवमा च्यालेन्जको कुराहरू।
हजुर, यो जनसङ्ख्या भनेको त विकासलाई एउटा भविष्यको देखिने एउटा बिन्दु पनि भनिन्छ होइन?
हजुर,
अब यो विकासलाई जनसङ्ख्यासँग जोड्न किन सकिएन नेपालको सन्दर्भमा?
यो एउटा विडम्बना जस्तो पनि लाग्छ। कुनै बेला यस्तो थियो कि जनसङ्ख्या आयोग थियो नेपालमा, नेपाल प्रजातन्त्र आउनुभन्दा अगाडि। सुरुमा जुन त्यो आयोग सुरु भयो, एकदमै प्रतिभा के अरे प्रभावशाली व्यक्तिहरूबाट सुरु भएको थियो र त्यतिखेर जनसङ्ख्याको इस्यु एकदमै राम्रो माथि आएको पनि थियो।
तर यो चाहिँ के हुँदो रहेछ भने बिस्तारै पछि गएर तपाईँको प्रजातन्त्र आयो, गणतन्त्र आयो, हुँदै जाँदाखेरि त्यो इस्युहरू चाहिँ हरायो, अरू राजनीतिक विशुद्ध राजनीतिक इस्युहरू मात्रै अगाडि आयो। त्यसले गर्दाखेरि यो चाहिँ जनसङ्ख्या यद्यपि तपाईँको विभिन्न इन्टरनेसनल कन्भेन्सनहरू सही गरेको छ, त्यो ट्रिटी सम्झौताहरू सही गरेको छ नेपालले, र त्यसको त्यो भनौँ न सिग्नेटरी भइसकेपछि त्यो कुराहरू लागू गर्नुपर्ने, पुरा गर्नुपर्ने कुराहरू बाध्यता छ नेपालसँग। तर त्यति हुँदाहुँदै पनि त्यो कुनै पनि प्रायोरिटीमा परेन र खास गरिकन जनसङ्ख्यालाई चाहिँ विकाससँग जोड्नै चाहेन र जोडिएन र जनसङ्ख्याको इस्युलाई नै एउटा प्रायोरिटीमा प्राथमिकता पारिएन। अब तपाईँको जबकि जनसङ्ख्या भनेको यस्तो विषय हो कि जनसङ्ख्या तपाईँको स्रोत पनि हो, साधन पनि हो र साध्य पनि हो जनसङ्ख्या। अथवा जनसङ्ख्या भनेको मान्छे हो, किनभने त्यो विकास मान्छेले गर्ने हो, मान्छेद्वारा नै गर्ने हो, मान्छेकै लागि गर्ने हो। त्यसले गर्दाखेरि हाम्रो स्रोत भनेको हाम्रो आम तपाईँको हाम्रो पावरहरू भयो होइन, अथवा हाम्रो दिमागहरू भयो, नलेजहरू भयो, हामीसँग स्किलहरू भयो होइन। साधन भनेको हाम्रो त्यही कुराहरू प्रयोग गरेर तपाईँको विकास गरिने कुराहरू भयो। र त्यो विकास के को लागि भनेदेखि केही उत्पादन गरियो र त्यसको कन्जम्सन गर्ने भनेको जनता नै हो, मान्छे नै हो। त्यसले गर्दाखेरि यो स्रोत पनि हो, साधन पनि हो र साध्य पनि हो। त्यसले गर्दाखेरि त्यस्तो तपाईँको चिजलाई, त्यस्तो चिजलाई विकासका योजनाहरूसँग निर्माणहरूसँग जोडिएन। अब तिनीहरूलाई जोड्नको लागि जस्तो भनौँ न एउटा पुल बनाउनु पऱ्यो भने त्यो मान्छेकै लागि पुल बनाउने हो नि त। त्यो पुल कति वर्षसम्मको लागि बनाउने हो, कति मान्छे थेक्छ त्यसले, कति मान्छेलाई सहयोग पुर्याउँछ, कति मान्छेलाई सेवा सुविधा दिन्छ, त्यो हिसाबले नै बनाउने हो नि। कति बाटो ठाउँ बाटो बनाउने, त्यो सबै कुराहरू जनसङ्ख्या हुन्। किनभने प्रत्येक नीति योजना चाहिँ जनसाङ्ख्यिक विश्लेषण बिना गरियो भनेदेखि त्यो चाहिँ हावादारी हुन्छ, त्यो चाहिँ लहरको एक किसिमको लहरबाजी मात्रै हुन्छ। त्यसले गर्दाखेरि हामीले एक्ज्याक्टली भनौँ न मान्छेले पाउने त्यो त्यसको फाइदा हो, त्यो चाहिँ लिन सकिँदैन। त्यो जति चाहिने हो त्योभन्दा बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ, अथवा त्यो तपाईँको वैज्ञानिक किसिमको नीति योजना अथवा कार्यक्रमहरू हुँदैन वास्तवमा लाग्छ, त्यो भन्ने लाग्छ मलाई।
हजुर, ठ्याक्कै तपाईँले कहाँनिर आउनुभयो भन्दा जनसङ्ख्यालाई आधार मानेर मात्रै नीति योजनाहरू त्यसको तथ्याङ्कबाट मात्रै बन्छ भन्ने कुरा जोड्नुभयो। अब तपाईँ अब त्रिभुवन विश्वविद्यालय जस्तो एकदमै नेपालको मूल भन्छ नि विश्वविद्यालयको मूल थलोमा यहाँ हुनुहुन्छ, विभागीय प्रमुख हुनुहुन्छ। राज्यले चाहिँ कतिको तपाईँहरूसँग समन्वय गर्छ नीति बनाउँदाखेरि अथवा योजनाहरू बनाउँदाखेरि, यहाँहरूसँगको कोलाबोरेसनको कुरा?
यो चाहिँ एकदम आंशिक मात्रै देखिन्छ जस्तो मेरो अहिलेसम्मको अनुभव भनेको आंशिक, कतिपय औपचारिक होइन, तपाईँको गर्नै पर्ने हुँदा गरेको त्यस्तो लाग्छ सरकारले। जबकि मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने धेरै प्राध्यापकहरूलाई त्यो लाग्छ होला, नेपाल सरकारको नीति नियममा बारे छलफल गर्नु, नेपाल सरकारको कामहरू गर्न पाउनु भनेको हामीलाई गर्व किन लाग्छ भने त्यो आफ्नो लागि गरेको जस्तो लाग्छ हामीलाई। त्यो किन पनि आफ्नो लागि गरिराखेको छ र हामी हाम्रै गर्ने त्यो कर्तव्य हो, हाम्रै ड्युटीभित्र पर्छ भन्ने किन लाग्छ भन्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालय भनेको सरकारको पैसाले चलेको, सरकारको पैसा भनेको मतलब हामी सबै, तपाईँ हामी सबै हाम्रो पैसाले चलेको, हाम्रो ट्याक्सको पैसाले चलेको। त्यसले गर्दाखेरि त्यो नेपाल सरकार र त्रिभुवन विश्वविद्यालय अलग अलग हुँदै होइन। तर यहाँ अहिलेसम्म के छ भने त्रिभुवन विश्वविद्यालय आइसोलेसनमा छ, नेपाल सरकार आइसोलेसनमा छ। काहीँ काहीँ पऱ्यो, आवश्यकता पऱ्यो भने बोलाइने कुराहरू छ र राय मस्यौरा लिने कुराहरू छ, त्यो छैन। अब हुन चाहिँ कस्तो पर्थ्यो भनेदेखि जस्तो उदाहरणको लागि म पपुलेसन स्टडिजको प्राध्यापक, नेपाललाई प्रत्येक वर्ष कतिजना डेमोग्राफर चाहिन्छ नेपाल सरकारले डिटरमाइन गर्नुपर्छ र यतिजना डेमोग्राफर चाहिन्छ भने त्यतिजना डेमोग्राफर उत्पादन गर्नको लागि खर्च कति स्कलरसिप तयार गर्ने हो अथवा कति के तयार गर्ने हो त्यो तयार गर्नुपर्छ र त्यति नै जना तपाईँको दुनियाँभरबाट हाई कम्पिटिसन गरेर नम्बर 1 तपाईँको स्टुडेन्टहरू छानेर उदाहरणको 10 जना निकाल्ने भने 10 जना क्रिम तपाईँको डेमोग्राफरहरू प्रत्येक वर्ष तयार गर्ने हो भने त एक नम्बरको तपाईँको ह्युमन रिसोर्स तयार हुन्छ नि त। तर त्यो छैन। त्रिभुवन विश्वविद्यालय नै कस्तो छ भने थोरै विद्यार्थी हुनु भनेको श्रापै पाएको जस्तो, धेरै विद्यार्थी आयो भने खुसी हुने जस्तो, त्यो खालको त्यो पैसा कमाउन बसेको जस्तो त्यो खालको कता कता त्यो आभास हामीले दिन्छौँ, त्यो स्थिति छैन। र त्रिभुवन विश्वविद्यालय खालि विश्वविद्यालय स्तरको एजुकेसन भनेको हायर एजुकेसनलाई बुझिन्छ संसारभरि, त्यो भनेको मास्टर्स, एमफिल र पिएचडी हो। त्यो भनेको अनुसन्धानसँग सम्बन्धित विषय हो। र त्यो लेभलको तपाईँको उत्पादन गर्नको लागि पनि कस्तो किसिमले सोचिराखिएको छ भने मास एजुकेसनको रूपमा हामीले सोचिरहेको छौँ, जुन कुरो त्यो हुँदै होइन। तपाईँको संसारभरिको विश्वविद्यालयमा हेर्नुहोस् त्यो कहीँ पनि हुँदैन, किनभने त्यो चाहिँ एक्सपर्ट तयार गर्ने हो, विशेषज्ञ तयार गर्ने हो, वैज्ञानिक तयार गर्ने हो, इन्जिनियर डक्टर जस्तो अथवा तयार गर्ने हो। त्यसले गर्दाखेरि त्यो भनेको मास रूपमा तयार गर्ने होइन, सेलेक्टेड एकदम राम्रो ट्यालेन्ट सक्षम मान्छेहरू नै तयार गर्ने हो। त्यसले गर्दाखेरि त्यो गर्यो र अनि त्यहाँको उत्पादन चाहिँ सिधै सरकारले लिन सक्छ नि त, सरकारमा जान सक्छ नि, र सरकार चलाउने त्यस्तो खालको सक्षम तपाईँको उत्पादक के अरे ह्युमन रिसोर्सहरू हुन्छ, तपाईँको प्राविधिकहरू हुन्छ। त्यो भएपछि पो त्यो हुन्थ्यो त। तर यहाँ के छ भने इन्डिपेन्डेन्टली त्रिभुवन विश्वविद्यालय छ, गभर्मेन्ट इन्डिपेन्डेन्ट छ, काहीँ केही लिङ्केज भएको छ, चिनजान भएको छ भने काहीँ काम हुन्छ, कनेक्सन हुन्छ, नभए हुँदैन। यस्तो खालको छ स्थिति।
हजुर, अब त्यहाँको विश्वविद्यालयको कुलपति नै प्रधानमन्त्री हुनुहुन्छ, तर यहाँले भन्नुभयो ग्याप छ भनेर। यो खाडल चाहिँ फुलफिल गर्नको लागि चाहिँ कसरी गर्न सकिन्छ, एउटा आइडिया पनि दिनु न गभर्मेन्टलाई।
अब योभन्दा अगाडि तपाईँको गणतन्त्र आउनुभन्दा अगाडि राजा हुन्थ्यो क्यारे, कुलपति, अहिले प्रधानमन्त्री हुने चलन छ। कुलपति प्रधानमन्त्री हुँदाखेरि अहिले हामीले अहिलेसम्म देखेको चाहिँ के भइरहेको छ के भनेदेखि मान्छेहरू नियुक्ति गर्नुपर्ने भयो भने त्यहाँ काहीँ राय मस्यौरा अथवा केही हुन्छ जस्तो लाग्छ, नभए अरू बेला खासै हुँदैन। तर प्रधानमन्त्रीले पनि बेला बेला पटक पटक पहिलो प्रायोरिटीमा राखेर खबरदारी गरिराख्ने, त्यहाँ केही तलमाथि भयो भने कसरी फेसिलिटेट गर्ने, राम्रो काम गर्यो भने पुरस्कृत गर्ने, गरेन भने तपाईँको कारवाही गर्ने स्थितिमा हुने हो भने त्यो पनि राम्रो हुन्थ्यो होला। त्यो भएर तर अलिकति के भने अहिलेसम्म सुन्नमा आउँदाखेरि अथवा मिडियामा त्यो बाहिर कुरा हुँदाखेरि बढी पोलिटिसाइज हुने चाहिँ प्रधानमन्त्री भएर हो पनि हो भन्ने एक किसिमको त्यो कुराहरू आइरहेछ। त्यही भएर जस्तो यो तपाईँको हायर एजुकेसनको जुन नयाँ ऐन बनाउन लागिरहेछ त्यसमा चाहिँ ट्रस्टी बनाउने भन्ने खालको कुराहरू पनि सुन्नमा आइरहेछ। अब त्यो कसरी जान्छ त्यो हेर्न बाँकी छ, किनभने त्यो हायर एजुकेसनको त्यो ऐन त्यो उसमा मेटेरियलाइज भएको छैन, त्यो छ। तर अब राम्ररी चलाउँदा त जसरी पनि चल्ने हो सर, किनभने प्रधानमन्त्री नै कुलपति हुँदाखेरि पनि नचल्ने भन्ने त हुँदैन। तर त्यो चाहिँ उहाँको भिजन होइन, दृष्टिकोणहरू त्यो देखि लिएर सबै कुराहरूले डिटरमाइन गर्ने हो जस्तो लाग्छ मलाई एउटा। अनि अर्को कुरो चाहिँ अब ट्रस्टी बनाउँदाखेरि अलिकति तपाईँ इन्डिपेन्डेन्ट हुन्छ र पोलिटिकल उसमा भन्दा प्रेसर अथवा पोलिटिसाइजेसनभन्दा बाहिर जान्छ कि भन्ने खालको कुराहरू पनि छ। तर त्यो हुँदा पनि यदि त्योभन्दा बाहिर जाने तर त्यहाँ पोलिटिसाइज चाहिँ के अरे कन्टिन्यू भयो भने झन् त्योभन्दा पनि वर्स हुन सक्ने सम्भावनाहरू पनि छ। त्यसले गर्दाखेरि मलाई त कस्तो लाग्छ भन्नुहुन्छ भने एजुकेसन भनेको विशुद्ध गभर्मेन्टले नै हेर्नुपर्छ, राज्यले नै हेर्नुपर्छ, राज्यकै निगरानीमै हुनुपर्छ भन्ने नै लाग्छ। तर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो चाहिँ ठुलो छलफलको विषय नै हो। त्यसलाई कसरी राम्रो गर्न सकिन्छ भने त्यो छलफल गर्नुपर्छ र त्यसलाई एउटा दिशानिर्देश गर्नुपर्छ। नत्र किन भन्नुहुन्छ भने कतिजना वकिल तयार गर्ने, कतिजना साइन्टिस्ट बनाउने, कति अब 50 वर्षमा कस्तो देश बनाउने भन्ने त र त्यो बनाउनको लागि कस्तो ह्युमन रिसोर्स तयार गर्ने भन्ने त राज्यले दृष्टिकोण राख्ने हो नि त, राज्यको भिजन हो नि त। त्यो भिजन चाहिँ कहाँबाट तपाईँको मेटेरियलाइज गर्ने भने त्यो युनिभर्सिटी, कलेज अथवा स्कुलबाटै गर्ने हो नि त। त्यसले गर्दाखेरि त्यो आइसोलेसनमा जान त हुँदैन, त्यसले राज्यले नै चलाउने, तर व्यवस्थापन कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। अहिले चाहिँ प्रधानमन्त्रीले चलाउँदाखेरि जुन पोलिटिकल पार्टी लेभलको पार्टी गत तपाईँको पोलिटिक्स जुन छ नि, त्यो आदि कारणले होला त्यो अब त्यो अलिकति नराम्रो देखिएको, सबैले क्रिटिसिजमको कुराहरू भएको, जस्तो सुमन आउँदा केही उहाँहरूले शिक्षा मन्त्री हुँदाखेरि केही त्यो इन्टरभेन्सन पनि गरेको छ नि, त्यो त्यसको दुइटै पक्ष छ, राम्रो पनि त्यसको सन्देश राम्रो पनि गएको छ, नराम्रो पनि गएको छ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ छलफलको विषय हो, नयाँ ढङ्ग नयाँ सिराबाट सोच्नुपर्छ होला जस्तो लाग्छ। एब्सोल्युट चाहिँ हेर्न हुँदैन, पुरै छुट्याएर लानु पर्छ भन्ने खालको त्यो हुँदै होइन, किनभने वैज्ञानिक चाहिने देशलाई नै हो होइन, साइन्टिस्ट चाहिने देशलाई नै हो, प्राविधिक चाहिने देशलाई नै हो, विद्वान चाहिने देशलाई नै हो। त्यसले गर्दाखेरि राज्यसँग सँगसँगै चलाउनुपर्छ, राज्यले नै चलाउनुपर्छ भन्ने नै हो मेरो।
होइन, मैले कहाँनिर के भन्न खोजेँ भन्दाखेरि जुन ग्याप भन्नुभयो नि, त्यो जहाँबाट तपाईँहरूले तयार गरेको जनशक्ति पूर्ति गर्नुपर्ने राज्यले हो, त्यो जहाँ जहाँ ग्याप छ अथवा आवश्यकता अनुसारको तपाईँहरूलाई यति जनशक्ति चाहिन्छ भनेर राज्यले भन्नुपर्ने थियो, तर अहिलेसम्म राज्यले भनेको छैन।
त्यो खै मैले देखेको छैन, त्यो कहीँ पनि छैन।
यो ग्याप यहाँ राज्य र विश्वविद्यालय सरकार भनौँ न, सरकार र विश्वविद्यालय बिचको जुन कम्युनिकेसन ग्याप छ अथवा वर्किङ ग्याप छ, यसलाई चाहिँ कसरी फुलफिल गर्न सकिन्छ, यहाँको अनुभवले के भन्छ?
यसलाई फुलफिल गर्ने त जस्तो युनिभर्सिटीले माग गरेर हुने कुरो होइन। मैले अघि पनि यो सम्बन्धको बारेमा चाहिँ प्रश्न भनिसकेको छु। युनिभर्सिटीले माग गर्ने कुरा होइन, राज्यले नै भन्नु पर्यो। योजना आयोगको किताबमा अथवा प्लानिङमा हुनु पर्यो कि प्रत्येक वर्ष यतिवटा डक्टर चाहिन्छ, यतिवटा इन्जिनियर चाहिन्छ, यतिवटा डेमोग्राफर चाहिन्छ, यतिवटा स्ट्याटिस्टिसियन चाहिन्छ भन्ने किसिमले आउनु पर्यो। र त्यो स्ट्याटिस्टिसियन कहाँबाट पूर्ति गर्ने भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले अथवा काठमाडौँ युनिभर्सिटीले भन्ने खालको योजनाहरू आउनुपर्छ र त्यही अनुसारको नेपाल सरकारले युनिभर्सिटीहरूमा लगानी पनि गर्नुपर्छ। अनि मात्रै सुरु हुन्छ। यो थालनी त सरकार राज्यले नै गर्नुपर्छ, तपाईँको विश्वविद्यालयले गरेर हुँदैन। अब विश्वविद्यालयले गर्न सक्ने चाहिँ के हो भनेदेखि सरकारले राज्यलाई चाहिन सक्ने खालको ह्युमन रिसोर्स तयार गर्न सक्नु पर्यो। जुन विश्वविद्यालयले त्यो गर्न सक्दैन ऊ पछि पर्छ र अर्को विश्वविद्यालयले तयार गर्छ भने ऊ अगाडि आउँछ। हो, त्यहाँ प्रतिस्पर्धा हुनसक्छ, किनभने अहिले मल्टिपल युनिभर्सिटीहरू भइसक्यो नेपालमा पनि, त्यो स्थितिहरू त्यो चाहिँ त्यो बिचमा हुन्छ। अथवा राज्यले के भन्दैछ भने यतिवटा डेमोग्राफर हामीलाई चाहिएको छ, एक नम्बरको सबैभन्दा बेस्ट कसले दिन्छ, तपाईँहरूले उत्पादन गर्नुहोस्, हामी यतिजना लिन्छौँ वर्षमा भनेर योजनाहरू आयो भने त्यसपछि लाग्छ नि त युनिभर्सिटीहरू।
हजुर, त्यो नभएको कारणले हो यो ब्रेन ड्रेनको समस्या देखिएको। राज्यले त्यसरी चाहिँ विश्वविद्यालयहरूसँग जुन जनशक्ति उत्पादन भएको जनशक्ति लिन सक्दैन, जुन ग्याप छ, त्यो भएको कारणले ब्रेन ड्रेनको समस्या बढेको हो।
यो ब्रेन ड्रेन चाहिँ अझै हामीले भन्ने बेला भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। अझै यसमा तथ्याङ्क युक्त तपाईँको अध्ययन अनुसन्धान गर्न पनि बाँकी छ। ब्रेन ड्रेन चाहिँ हाम्रोमा अझै किन भएको छैन भने हाम्रोबाट आम रूपमा बाहिर जाने भनेको ब्रेन गेन गर्न जानेहरू छन्, होइन। ब्रेन ड्रेन भनेको अलरेडी यहाँ भएको ब्रेन चाहिँ बाहिर काम गर्न गयो भन्ने हो, होइन। अनि त्यहीँ ब्रेन गेन गरेर त्यहीँ काम गर्न थालेकोहरू छ, त्यो स्थिति छ हाम्रो देशको वास्तवमा। ब्रेन गेन गर्न गएका र उहीँ काम गर्न थालेको त्यो स्थिति छ। त्यसले गर्दाखेरि ब्रेन ड्रेनै त्यति त्यो रूपमा छैन। तर त्यो ब्रेन ड्रेन फाटफुट्ट सुरु भएको देख्न सकिन्छ। त्यसलाई कसरी भन्न सकिन्छ भने जो बाहिर गएर पढेर राम्रो युनिभर्सिटीमा पढेर आए, जो यहाँ पनि राम्रो पढेर राम्रो आफूलाई एकदम दक्ष बनाए, जस्तो आइटीकै कुराहरू लिउँ न, बनायो भने उनीहरूले बाहिर जब गर्न जान थालेको छन्, त्यो स्थितिहरू छ, त्यो नभएको होइन।
अब यो चाहिँ भनेको मतलब तपाईँको केसँग जोडिन्छ भनेदेखि अपर्च्युनिटीसँग जोडिन्छ। र अपर्च्युनिटी भनेको अहिले ग्लोबल छ, एजुकेसन पनि ग्लोबल छ, अपर्च्युनिटी पनि ग्लोबलाइज छ भनौँ न, ग्लोबल भन्दा पनि ग्लोबलाइज छ। त्यो ग्लोबलाइज सिचुएसनमा हामीले कसैलाई म बाहिर जान्छु भनेर जबरजस्ती हतकडी लाएर यहीँ बसेर काम गर्नुपर्छ भन्न सकिँदैन। त्यो उसको ह्युमन राइटको, बेसिक ह्युमन राइटको कुराहरू आउँछ। यो चाहिँ नेपाललाई मात्रै होइन, संसारभरिको मान्छेहरू हो। किनभने अहिले चाहिँ जन्मिँदै कुन देशमा पढ्ने, कुन देशमा राम्रो मैले शिक्षा पाउँछु, कुन स्कुल कलेजमा राम्रो पढ्छु भन्ने स्थिति छ। र त्यो पढिसकेपछि कुन देशमा सबभन्दा राम्रो स्यालेरी पाउँछु भन्ने स्थिति छ। त्यो हो, त्यसलाई हेरेर हाम्रो योजनाहरू, नीति योजनाहरू बनाउनु पऱ्यो नि त। भनेको मतलब एउटा साइन्टिस्टले तपाईँकोलाई हामीले कति पैसा दिएर काम गर्न लगाउन सक्छौँ होइन, अथवा धेरैलाई गर्न सक्दैनौँ भने 5जना मात्रै साइन्टिस्ट पालौँ राम्रो संसारभरिको वर्ल्ड क्लास साइन्टिस्टहरू, त्यसलाई चाहिँ यति पैसा तलब दिन्छु, अमेरिका बराबर दिन्छु अथवा अमेरिकाले भन्दा अलिकति कम दिन्छु भन्न सक्ने स्थिति हुनु पऱ्यो नि त राज्यको। जस्तो मैले के सुन्नमा आएको छु भने तपाईँको के अरे इन्डियाले मोदीले योभन्दा अघिल्लो पालामा तपाईँ अमेरिका नासाकोसँग सम्बन्धित साइन्टिस्टहरू राखेर नासाले भन्दा बढी पैसा दिएर राखेको, त्यो त गर्न सक्नु पऱ्यो नि, अनि पो आउँछ। नासाभन्दा बढी पैसा दिन सक्यो भने नासाबाट यहाँ आउँछ त, यहाँभन्दा बढी पैसा नासाले दिन्छ भने यहाँबाट त्यहाँ जान्छ नि। यो त स्वाभाविक प्रक्रिया हो नि त। त्यसले गर्दाखेरि हो यो भनेको अपर्च्युनिटी कसको कुराहरू हो। अपर्च्युनिटी दिनु भने हामीले तलब, जस्तो मैले एक दुईवटा उदाहरण भन्छु तपाईँको, युनिभर्सिटीले के गर्यो भने 4-5 वर्ष अगाडि केही फास्ट ट्र्याकबाट केही राम्रो टिचरहरू ल्यायो, बाहिर पढेर आएको, बाहिर पिएचडी गरेर आएको, खास गरी अमेरिकन युनिभर्सिटीमा पिएचडी गरेर आएका राम्रो साइन्सतिरको विषयहरूमा त्यसरी सिधै रिडरमा ल्यायो क्या। अनि ल्याएर 2-4 महिना बसिसकेपछि ऊ यहाँको स्थिति हेरेर वाक्क भएर रिजाइन गर्दै फेरि बाहिर गए। त्यो स्थितिहरू छ। त्यो भनेको मतलब चाहिँ के हो भनेदेखि यहाँ टिकाउनलाई त उसलाई ऊ पालिन सक्ने तपाईँको तलब दिनु, सेवा सुविधाहरू, उसको सेक्युरिटीहरू त्यो त हेर्नु पऱ्यो नि। त्यो त हामीले अब तपाईँको गभर्मेन्टकै कर्मचारी हेर्ने पनि सित्तैमा तलब हेर्ने भने त सित्तैमा छ नि। तपाईँको इन्डिया बराबर छैन, भुटान बराबर छैन, हामी बङ्गलादेशको बराबर पो छैन। त्यो तलब इन्डिया अरू त पहिले पहिले त युरोपसँग मात्रै दाँच्दा हुन्थ्यो, अहिले त ती इन्डियासँग दाँच्नुपर्ने स्थिति छ, भुटानसँग दाँच्नुपर्ने छ, बङ्गलादेशसँग दाँच्नुपर्ने छ। एउटा अधिकृतले उसलाई महिनाभरि खान नपुग्ने पैसा उसले पाउँछ भने नि उसले घुस नखाएर के खान्छ सर? स्थिति त त्यो हो नि। हो, त्यो अपर्च्युनिटी कस्ट, यो खालकोहरू स्थिति हामीले मूल्याङ्कन गरेर त्यो तयार नगरिकन हामीले त्यो मान्छेहरू रोक्न सक्दैन, रोक्न पनि मिल्दै मिल्दैन, उसको मौलिक अधिकारको कुराहरू हो सर त्यो स्थिति
हजुर, यहाँ जनसङ्ख्याको विषय अध्यापन गराइरहनु भएको छ। अब अहिले गाउँघर चाहिँ रित्तिरहेछ कि, अब यो ब्रेन ड्रेनको मात्रै कुरा नगरौँ, गाउँमा जाने हो भने युवा पङ्क्ति नै छैन, अब बिरामी भयो भने बोक्ने मान्छे पनि छैन भन्ने अवस्थामा छौँ भन्ने विश्लेषण पनि भइरहेछ। धेरै ठाउँमा त्यस्ता उदाहरणहरू पनि हामी देख्छौँ होइन। यो पनि ठ्याक्कै तपाईँले अघि भने जस्तो कुरासँगै मेल खाने हो।
हो। त्यो हो। किनभने मान्छेलाई चाहिने खास गरिकन सेवा सुविधा र अवसर त्यो चाहिने हो, बेसिक कुराहरू। त्यो तिनवटै कुराहरू चाहिँ समान रूपले डिस्ट्रिब्युसन सबैतिर हुन पनि सक्दैन, तर रिजनल लेभलमा अथवा प्रोभिन्सियल लेभलमा राज्यले त्यो किसिमको तयार गर्ने हो भने मान्छे थामिन्छन्। र त्यति गर्दा गर्दै पनि जस्तो सबैतिर त बस्न सक्ने स्थिति त हुँदैन नि बिस्तारै। यो त विकासको क्रममा सँगसँगै आउने, चेतना सँगसँगै आउने यो हो के। जस्तो उदाहरणको लागि तपाईँको यो 78को जनगणनाले 34वटा जिल्लामा नेगेटिभ पपुलेसन ग्रोथ देखायो। त्यो 34वटा जिल्ला भनेको सबै हिमाली र पहाडी जिल्लाहरू पर्छन्। अनि त्यहाँ भनेको एउटा सेवा सुविधाको कुराहरू, अर्को कुरा जोडिन्छ तपाईँको डिसास्टरसँग। नेचुरल डिसास्टरहरू हामीले हेरिरहेको छौँ, यो भर्खरै तपाईँको बाढीको कुराहरू, काठमाडौँभित्रै को समस्याहरू, अनि बाहिरको कुराहरू त तपाईँको अर्थक्वेक, खास गरी यो 2015को अर्थक्वेक पछिको जुन इफेक्ट भयो त्यो अर्थक्वेक एफेक्टेड त्यो 15वटा जिल्लाहरूबाट यति धेरै सङ्ख्यामा तपाईँको माइग्रेसन भइरहेछ, धेरै जसो काठमाडौँ आइरहेछ, त्यो स्थितिहरू छ। त्यसले कहाँ सेवा सुविधा छ त्यहीँ आउँछन् मान्छे। जस्तो यसपालिको जनगणनाले इन्ट्रेस्टिङ के देखाइरहेछ भनेदेखि सबैभन्दा बढी झन्डै 51% चाहिँ रुरल टु अर्बन माइग्रेसन छ है। अनि त्यसपछि दोस्रो ठुलो माइग्रेसन चाहिँ अर्बन टु अर्बन छ क्या तपाईँ सर, 26% जस्तो urban to urban migration. Urban to urban migration भनेको चाहिँ के हो भन्दाखेरि जस्तो विराटनगरबाट काठमाडौँ आउने, धनगढीबाट पनि काठमाडौँ आउने, नेपालगञ्जबाट पनि काठमाडौँ आउने, अथवा तपाईँको पोखराबाट पनि काठमाडौँ आउने हो। यो चाहिँ के छ भने सबभन्दा लार्ज काठमाडौँभित्रको भ्यालीको जुन जति पनि सिटीहरू छ त्यहाँ बढीभन्दा बढी मानिस छन्। र अर्बन हेडेड माइग्रेसन यस्तो बढेर गयो, त्यो भनेको मतलब एउटा अपर्च्युनिटी हो, सेवा सुविधा र अवसर नै हो, तिनवटै कुराहरू हो। र अवसर पनि कस्तो छ भने अवसर डाइभर्सिफाई हुन सकेन, अवसर काठमाडौँमा केन्द्रित भयो। अझै तपाईँको हामीले अब दुःख लाग्दो कुरा चाहिँ कस्तो छ भने बहुदल आइसकेपछि, प्रजातन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि झन् केन्द्रीकृत भएर गइरहेछ तपाईँको हरेक कुराहरू यस। र सङ्घीयता लागू भइसकेपछि झन् बढी केन्द्रीयता भएर आयो। त्यो भएर सबै मान्छे काठमाडौँ किन आउँछ भने अपर्च्युनिटी छ, शिक्षा यहीँ छ, कम्पिटेटिभ अलिकति शिक्षा अब यहाँबाट पाएन भने विदेश जान्छन्, स्वास्थ्यको सबै सुविधाहरू अलिकति यहीँ छ र बाहिरै बसे पनि मर्ने स्थिति भयो, एकदमै अप्ठ्यारो भयो भने काठमाडौँ आउनु पऱ्यो कि त इन्डिया जानु पऱ्यो, अनि तपाईँको विदेश जानु पऱ्यो भने काठमाडौँ नै आउनु पऱ्यो होइन। लेबर माइग्रेसनको लागि मलेसिया जानु पऱ्यो भने काठमाडौँ नै आउनु पऱ्यो, आन्दोलन गर्नु पऱ्यो भने काठमाडौँ आयो, न्याय पाउनु पऱ्यो भने काठमाडौँ आउनु पऱ्यो, यो स्थिति छ। त्यो भएपछि तपाईँको अर्बन हेडेड माइग्रेसन यस्तो बढेर गयो। त्यसले गर्दाखेरि अब त्यहाँ केही सेवा सुविधा पनि छैन, केही पनि छैन, तपाईँको त्यो तपाईँको पाखा भित्ता रुँगेर मात्रै बस्न मान्छे चाहँदैन। अब त्यो माइग्रेसनलाई फ्युलिङ गर्ने एउटा त्यो आकर्षण यताको पुल फ्याक्टर त छँदैछ, त्यो बाहेकको अर्को कारण एउटा त्यो डिसास्टर पनि हो। अर्को के पनि भयो भने चाहिँ इन्टरनेसनल माइग्रेसन, जस्तै लेबरै माइग्रेसन भनौँ, अरब गयो, मलेसिया गयो, काम गयो, अलिकति कमाइसकेपछि कि त उसलाई कहाँसम्म जाने पैसा पुग्न सक्छ त्यही अनुसारको उसले माइग्रेट गर्छ। तपाईँको त्यो स्थितिहरू छ। सदरमुकाम जाने, बजार अथवा मार्केट सेन्टर सदरमुकाम, अनि त्योभन्दा अनि अलिकति ठुलो ठाउँ काठमाडौँ आउने त्यो स्थिति छ। र अर्को काठमाडौँ आइसकेपछि सबैभन्दा ठुलो राहत सुरक्षाको पनि यो कुराहरू हो तपाईँको, यो सुरक्षाको पनि महत्त्वपूर्ण कुराहरू हो, त्यो यो स्थितिहरू छ।
हजुर, यो अब बाह्य बसाइसराईले त एउटा देशलाई घाटा त घाटा हुने भयो होइन, एउटा जनशक्तिहरू बाहिरिने लगायत तपाईँले अघि पनि भनिसक्नुभयो, देशलाई नाफा त पक्कै हुँदैन आफ्नो जनसङ्ख्या बाहिर जाँदा।
हुँदैन।
तर आन्तरिक रूपमा पनि जुन बसाइसराईहरू भइरहेको हुन्छ नि, त्यसले चाहिँ कस्तो खालको प्रभाव, सकारात्मक प्रभाव पर्ने हो कि त्यो राज्यलाई चाहिँ कस्तो खालको प्रभाव पर्छ?
अब यसलाई दुई किसिमले हेर्नुपर्छ होला जस्तो लाग्छ। यो यसरी जुन मान्छेको मुभमेन्ट बढ्छ, मोबिलिटी बढ्ने भनेको एउटा विकासको सूचक पनि हो। त्यो किन सूचक हो भनेदेखि मान्छे एवार हुँदै गए, चनाखो हुँदै गयो, उसले अवसर खोज्दै जान्छ। अवसर खोजेपछि काहीँ न काहीँ गएर केही गर्छ अथवा आइडल बस्दैन भन्ने हो क्या, एउटा विकासको एउटा सूचक हो। र तर त्यसले ल्याउने च्यालेन्ज भनेको चाहिँ के हो भनेदेखि रिजनल पपुलेसन इम्ब्यालेन्स, तपाईँको पपुलेसन डिस्ट्रिब्युसनमा इम्ब्यालेन्स भयो। जस्तो म तपाईँलाई एउटा 2078ले ल्याएको गरेर पहाड हिमालमा तपाईँको हिमाल 35% भूभाग ओगट्छ, त्यहाँ 6% मात्रै जनसङ्ख्या छ। पहाड चाहिँ जति प्रतिशत भूभाग छ त्यति नै प्रतिशत जनसङ्ख्या छ, 41-42%। तराई जम्मा 23% मात्रै छ प्लेन एरिया भनेको, त्यहाँ 54% जनसङ्ख्या छ। रिजनल इम्ब्यालेन्स यसरी सुरु भयो। अब रिजनल इम्ब्यालेन्स सुरु भइसकेपछि के भन्थ्यो भने एकातिर पपुलेसन प्रेसर हुन्छ, अर्कोतिर डिपपुलेसन भयो, जनसङ्ख्यै छैन, त्यो स्थितिहरू छ। अब पपुलेसन प्रेसर भइसकेपछिको अवस्था अनि त्यसमा पनि लार्ज जस्तो एक मिनट, त्यो 40-41% जनसङ्ख्या पहाडमा छ नि, त्यो पहाडमा भनेको ठुलो जनसङ्ख्या बसाइसराई भए चाहिँ काठमाडौँ र पोखरा भ्याली हो। फेरि काठमाडौँ र पोखरा भ्यालीको जनसङ्ख्या मात्रै हटाउनु हो भने 29% मात्रै बाँच्छ पहाडमा, हिल एरियामा।
त्यो स्थिति छ। त्यसले गर्दा लार्ज माइग्रेसन चाहिँ त्यो तपाईँको सहरी त्यो स्थिति छ। त्यसले गर्दाखेरि पपुलेसन रिडिस्ट्रिब्युसनमा असर गर्यो। रिडिस्ट्रिब्युसनमा असर गरेपछि पपुलेसन प्रेसर भइसकेपछि त हामीले काठमाडौँमा अहिले पनि देखिरहेछौँ नि, जस्तो बाढी आउँदाखेरि सब असर परेको कारण के हो भनेदेखि खोला खोला कुना काप्चा काहीँ पनि बाँकी नराखिकन घरहरू बनाएर मान्छेहरू बस्न थाले, त्यो पपुलेसन प्रेसरको कुरा। अब त्यसबाट आउने भोलि हैजा फैल्यो भने तपाईँको हेल्थको डिसास्टर, जुन तपाईँको डिजिजको डिसास्टर त्यो सुरु भयो भने त्यो कसरी सर्भिस पुर्याउने? अहिलेको अब जस्तो टिचिङ हस्पिटल, वीर हस्पिटल, तपाईँको पाटन हस्पिटल, त्योभन्दा इन्फ्रास्ट्रक्चर बढेको छैन, केही प्राइभेटहरू बढाएका छन्, प्राइभेटले त्यो लेभलको तपाईँको सर्भिस दिन सकेको छैन। सातै दिन 12 महिना तपाईँ 365 नै दिन लाइन हुन्छ तपाईँको हस्पिटलमा। प्रेसर भनेको त्यही हो। त्यसको असरहरू यो यस्तो किसिमको धेरै असरहरू छ। एजुकेसनमा असर पर्छ, हेल्थ सेक्टरमा प्रेसर पर्छ, सबैतिर प्रेसर पर्छ। त्यसले गर्दाखेरि हाम्रो अब किनभने त्यो फेरि त्यो खालको यो खालको हुँदैछ, अब हुन गइरहेछ, अब यसलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर पोलिसी प्लान चाहिँ छैन। समस्या चाहिँ त्यो हो, ठुलो च्यालेन्ज चाहिँ पोलिसी प्लान छैन, ठिकसँगले त्यसलाई एड्रेस हुने गरी बनेको छैन र जे जति बनाएको छ त्यो पनि त्यसरी लागू भएको छैन, त्यो स्थिति छ।
हजुर, ठ्याक्कै पोलिसीमै आए, किन राज्यले चाहिँ जनसङ्ख्यालाई हेरेर अथवा जनसङ्ख्या हरेक 10-10 वर्षमा हाम्रो जनगणना त भइरहेको हुन्छ होइन, त्यसलाई हेरेर किन नीति बन्दैन होला, किन विश्लेषण हुन सक्दैन होला?
त्यो अचम्म छ। अहिलेसम्म हाम्रो पुरानो साइकोलोजी राजनीतिमा पनि ब्युरोक्रेसीमा पनि गएन। पुरानो साइकोलोजी भनेको मतलब पहिले नैदेखिको कन्टिन्युटी अथवा पनि एडक बेसिसमा पोलिसीहरू बन्ने, योजनाहरू बन्ने, किनभने कुन नेतालाई अथवा कुन तपाईँको पावरफुल कर्मचारीलाई कहाँ योजना चाहिएको छ त्यसको आधारमा केही तपाईँको गुरु योजनाहरू, केही पपुलर योजनाहरू बाहेक धेरै योजनाहरू त्यसरी बनिरहेछन् एडक बेसिसमा। जनसङ्ख्याको विश्लेषण हुँदैन, देशको विश्लेषण हुँदैन, त्यो राम्ररी नभइकन त्यस्तो खालको योजनाहरू बनिरहेछ। त्यो भएको कारणले त्यसरी योजना बनाइरहँदाखेरि चाहिँ के हुन्छ भने यो खालको कहाँ पुल चाहिएको भन्दा पनि कति भोटको लागि पुल चाहिएको भनेर सोध्न थालिसकेपछि त हामीले त्यो बन्दै बन्दैन नि। त्यसले गर्दाखेरि यो तपाईँको विशेषज्ञताहरू, युनिभर्सिटीहरू र तपाईँको राज्य बिचको एक किसिमको ग्याप, त्यो नै ठुलो ग्याप होला, त्यसलाई फुलफिल गर्नुपर्न जरुरी छ होला जस्तो लाग्छ। र जस्तो म एउटा के भन्छु भने प्रत्येक पोलिसीहरू भनेको साइन्टिफिक एभिडेन्सको आधारमा तयार गर्नुपर्छ। त्यो साइन्टिफिक एभिडेन्सको आधारमा कुनै पनि पोलिसी योजनाहरू बनाइएको छ जस्तो म अहिलेसम्म लागेको छैन, सुनेको पनि छैन मैले।
हजुर, यहाँहरूले यही भएर होला अब एसियाली जनसङ्ख्या सम्मेलन गर्दै हुनुहुन्छ, राज्यलाई के चाहिँ अथवा राज्यलाई चाहिँ कस्तो खालको सुझावहरू अथवा राज्यलाई कस्तो के सहयोग पुग्छ यो सम्मेलनले चाहिँ?
हजुर हजुर। यो सम्मेलन अब म यसलाई कसरी म भन्छु भनेदेखि हाम्रो भर्खरै जनगणनाको तपाईँको तथ्याङ्कहरू को नतिजाहरू पनि बाहिर आएको छ र व्यापक रूपमा थेमेटिक रिपोर्टहरू प्रत्येक इस्युहरूमा, थिमहरूमा थेमेटिक रिपोर्टहरू पनि तयार भइरहेछन्। त्यसले गर्दाखेरि त्यो व्यापक विश्लेषण पनि भइरहेछ। अनि अर्को कुरो नेपाल डेमोग्राफिक हेल्थ सर्वेको पनि 2022 को तथ्याङ्कहरू छ, हामीसँग छ यो। र त्यति मात्र होइन, जुन यो जनगणनाले देखायो अहिलेसम्मको हिस्टोरिकल तपाईँको पपुलेसन सिफ्ट, पपुलेसन स्ट्रक्चरमा एक किसिमको सिफ्ट देखाइरहेछ, चेन्ज देखायो। त्यसले चाहिँ त्यो स्थितिलाई चाहिँ हामीले म्याक्सिमाइज गर्नुपर्छ जस्तो लाग्छ। र यो हामीले चाहेर नचाहेर अथवा नोइङली अननोइङली हामीसँग यो किसिमको अपर्च्युनिटी आयो। एसिया लेभलको, एसिया पेसिफिक लेभलको तपाईँको जनसङ्ख्याको सम्मेलन गर्ने यो अवसर आयो हो। यो अवसर र त्यो जुन हामीसँग भएको जुन अहिलेको जनसाङ्ख्यिक परिस्थिति हो, संरचना हो, परिवर्तित संरचना हो, त्यसलाई हामीले यो दुइटै कुराहरूलाई सँगै लगेर यसबाट हामीले म्याक्सिमम फाइदा राज्यले लिन आवश्यक छ भन्ने लाग्छ। र त्यो लियो भनेदेखि यो तपाईँको यसपछि आउने पपुलेसन पोलिसी यसपछि लामो समयसम्मको लागि एउटा माइलस्टोनको कामको रूपमा जान सक्छ जस्तो लाग्छ। जस्तो म एउटा उदाहरण भनिदिउँ, यो एसिया पपुलेसनको इस्युहरू, यो खालको पपुलेसनको इस्युहरू नेपालमा मात्रै होइन, साउथ एसिया, तपाईँको एसियन कन्ट्रीहरूभरि नै छ, सबैतिर यस्तो खालको नयाँ तपाईँको परिवर्तनहरू आइरहेछ एकदम फास्ट। युरोप, अमेरिका सबैतिर विकसित देशहरूमा त त्यो भएर छ। जापानमा त सबभन्दा बढी बुढ्यौली तपाईँको एक वर्षमा गत वर्ष मात्रै 4000 बुढाबुढीहरू घरभित्रै कसैले थाहा नपाई मरे भनेर एउटा तथ्याङ्क अस्ति भर्खरै आइरहेको थियो। त्यो स्थितिहरू आउन सक्ने स्थितिहरू छ। अब त्यसलाई हामीले बेलैमा कसरी सोच्ने भन्ने कुरो यसबाट फाइदा लिन सक्छौँ। एउटा उदाहरण, यो एसियन पपुलेसन कन्फरेन्स चाहिँ दोस्रो कन्फरेन्स चाहिँ थाइल्यान्डमा भएको थियो। थाइल्यान्डमा चाहिँ के गरेको थियो अरे, म त त्यहाँ उपस्थित त भइनँ, तर थाइल्यान्डमा के गरेको थियो अरे भनेदेखि थाइल्यान्ड एउटा सेसन उहाँहरूले थाइल्यान्डकै लागि छुट्टै चलाउनु भयो, जस्तो हाम्रोमा पनि नेपाल सेसन चल्दैछ। अनि त्यो सेसनमा चाहिँ विश्वभरिका तपाईँको डेमोग्राफरहरू, पोलिसी मेकरहरू बसेर थाइल्यान्डको जनसङ्ख्याको बारेमा व्यापक डिस्कसन गरेर त्यसपछि उनीहरूले पोलिसी निर्माण गरे अरे, जुन पपुलेसन पोलिसी चाहिँ माइलस्टोन भयो। हो, त्यो किसिमको अवसरहरू हामीले लिन सक्छौँ यसबाट। र यो सरकारलाई पटक पटक घचघच्याइरहेछौँ। त्यसै भएको हुनाले जस्तो नेपाल सरकारले तपाईँको जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयको सचिवज्यूको संयोजकत्वमा तपाईँको राष्ट्रिय सहजीकरण र तपाईँको के भन्छ सहजीकरण, संयोजन र सहजीकरण समिति बनाएको छ, 7-8वटा मन्त्रालयलाई लिएर। अनि त्यसपछि त्यसको मातहतमा हामीले नेसनल अर्गनाइजिङ कमिटी तयार गऱ्यौँ र नेसनल अर्गनाइजिङ कमिटीको मातहतमा धेरै वर्किङ कमिटीहरू छ। त्यसले गर्दा नेपाल सरकारसँग हामीले पटक पटक कुराहरू गरिरहेको छौँ। अहिले भर्खरै पनि हामीले कुरा गरेको छौँ, उहाँहरू एकदमै पोजिटिभ रूपमा आउनु भएको छ, किनभने यो त देशको प्राइड पनि हो, देशको एउटा यसलाई चाहिँ हामीले सक्सेस बनाउनुपर्छ, यसबाट म्याक्सिमम् फाइदा लिनुपर्छ भनेर उहाँहरू पनि लाग्नु भएको छ। र उहाँहरूले सबैको सहयोगमा हामीले यो एउटालाई यो के अरे अन्तर्राष्ट्रिय सम्मेलनलाई सफल पार्नुपर्छ र यो चाहिँ हाम्रो यस्तो खालको अवसर फेरि फेरि तुरुन्तै आउनेवाला छैन। त्यसले गर्दा
हजुर, यो सम्मेलनमा चाहिँ के के हुन्छ थोरै त्यो विषयमा पनि भनिदिनुहोस्।
यो सम्मेलनमा चाहिँ के छ भने यो छैटौँ सम्मेलन हो एसिया पेसिफिक लेभलको एसियन पपुलेसन एसोसिएसन को अगुवाईमा गरेको र हाम्रो त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या अध्ययन केन्द्रीय विभाग यो होस्ट हो। यसरी हामीले गरिरहेछौँ। नोभेम्बरको 27देखि 30सम्म हुन्छ, 4 दिन चल्छ। र यसमा चाहिँ 17वटा विभिन्न जनसङ्ख्या सम्बन्धित 17वटा विभिन्न थिमहरू, जस्तो fertility, mortality, migration, internal migration, international migration, त्यस्तै एल्डरली पपुलेसनहरू भयो, जेन्डर भयो, तपाईँको यस्तो डिसेबिलिटीदेखि लिएर आदि इत्यादि 17वटा थिममा यो तपाईँको एब्स्ट्र्याक्टहरू मागिएको थियो र त्यो एब्स्ट्र्याक्टहरू झन्डै 1300 एब्स्ट्र्याक्टहरू आएको थियो। त्यस 1300देखिबाट हामीले 800 प्लस हामीले छानेको थियौँ जम्मै। यो इन्टरनेसनल साइन्टिफिक कमिटीले 8वटा मात्रै छान्दाखेरि अहिले चाहिँ तपाईँको एब्स्ट्र्याक्टहरूमा मात्रै रजिस्ट्रेसन गर्ने चाहिँ 335 मात्रै पुगेको छ। त्यो चाहिँ कारण के हो भनेदेखि झन्डै 100 प्लसले चाहिँ रजिस्ट्रेसन चाहिँ गरेछ, तर उहाँहरूले पैसा त्यो रजिस्ट्रेसन फी तिर्नु भएको छैन। के भने नेपालमा हामीले गर्दाखेरि हामीले स्पोन्सरसिप जुटाउन सकेनौँ, हामीसँग पैसा नभएर पनि हो त्यो नगरेको, स्कलरसिप जुटाउन नसकेपछि फन्डिङ गरेको भए 800 आउँथ्यो होला सायद। हामीले त्यो फन्डिङको स्थिति हामीसँग नभएर त्यो नगरेपछि अहिले त्यो छ। तर जस्तो अब अझै पनि समय छ र उहाँहरूले फन्डिङ पाउनुभयो भने त्यो सबैले रजिस्ट्रेसन गर्यो भने 500 प्लस हुन्छ र सम्मेलनमा झन्डै 600-700 झन्डै झन्डै 700सम्म पुग्न सक्ने सम्भावना छ पार्टिसिपेसनहरू, किनभने पेपर नभएको पनि पार्टिसिपेन्टहरू हुन सक्छन्। त्यसले गर्दाखेरि 500देखि 700को बिचमा हाराहारीमा त्यो हुन्छ। र सोल्टी होटलमा हामीले गर्दैछौँ। सोल्टी होटलमा नि गर्नुपर्ने हाम्रो कारण के हो भनेदेखि त्यो लेभलको ठुलो इन्फ्रास्ट्रक्चर सबैलाई पुग्ने, 8वटा तपाईँको प्यारल सेसन चलाउन सकिने, त्यो जतिको त्यो बराबरको अरू हामीले काहीँ पनि स्पेस त प्राप्त गर्न सकेनौँ। त्यो भएको हुनाले त्यसमा गर्दैछौँ हामीले। र 26वटा देशका तपाईँको पेपरहरू छन् र तर 26वटा देशको पेपरहरू अथवा एसिया पेसिफिक लेभलको भन्दा भन्दै पनि पेपरहरू चाहिँ अमेरिकादेखि युरोप र अफ्रिकाको पनि केही एउटा दुईवटा पेपरहरू छ। त्यसरी पेपरहरू विभिन्न देशहरूबाट आउँछ। अस्ट्रेलिया, न्युजिल्यान्डबाट त राम्रै सङ्ख्यामा आएको छ, त्यो स्थिति छ।
हुन्छ, हामी लगभग अन्त्यतिर छौँ। यहाँहरूको कार्यक्रम एकदम सफल होस्, हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद प्रकाशजी, बोलाइदिनु भएकोमा र यो मेरो कुराहरू राख्ने मौका दिनुभएकोमा र यो जति बढीभन्दा बढी आम जनतामा पुगोस् यो खालको कुराहरू, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
हुन्छ, धन्यवाद।